ल सुरु गरौँ।
नमस्कार, म श्री स्वस्थानी घाँस स्रोत केन्द्र तथा बाख्रा पालन सञ्चालक विष्णु भट्ट, नवलपरासी जिल्ला, हाल चाहिँ नवलपुर जिल्ला, बर्दघाट सुस्ता पूर्व, हर्कपुर गैँडाकोट 12 निवासी। विगत एक वर्षदेखि यस श्री स्वस्थानी घाँस स्रोत केन्द्र र बाख्रा फार्म सञ्चालन गर्दै आइरहेको छु। सुरुवातीमा बाख्रा पाल्ने चाहिँ एउटा दौडानमा चाहिँ म चाहिँ लागिरहँदाखेरि विभिन्न किसिमका घाँसहरू सङ्कलन गर्ने खोजीमा दौडेँ। त्यसै क्रममा मैले चाहिँ विभिन्न जातका चाहिँ कोसे तथा अकोसे, सिजनेबल तथा बहुवर्षे यस्तो चाहिँ घाँसहरू चाहिँ मैले चाहिँ मेरो फार्ममा चाहिँ सञ्चालन गर्दै जाँदा होइन, मैले मात्रै सञ्चालन गरेर चाहिँ यो सीमित राखिरहन मैले चाहिँ सकिनँ, असमर्थ भएँ। मैले चाहिँ कमसेकम म पनि एउटा चाहिँ वैदेशिक रोजगारको सिलसिलामा 4 वर्ष मलेसिया बसेको थिएँ। त्यस पश्चात नेपालमा आएर धेरै समय धेरै ठाउँमा चाहिँ रिसर्च गर्दै केही गर्छु भनेर चाहिँ अभिप्राय घुम्दा घुम्दै मलाई चाहिँ बगैँचा फार्म हाउसबाट चाहिँ प्रेरणा मिल्यो, बाख्रा पाल्ने प्रेरणा। त्यसै पश्चात चाहिँ मैले चाहिँ यो सुरुवात गरेको भएको हुनाले नै मैले चाहिँ म जस्ता आम साथीभाइहरूलाई चाहिँ कसरी हुन्छ यो लोप हुन लागिरहेको कृषि प्रथा, यसलाई चाहिँ होइन है, हामीले चाहिँ फेरि पुनर्जागरण गर्नुपर्छ। साथै पशुपालनमा चाहिँ धेरै दुःख पाएर धेरै नै सङ्घर्ष गर्दाखेरि पनि उत्पादन लिन नसक्नुभएका आम कृषकहरूलाई एउटा चाहिँ इनर्जीको स्रोत चाहिँ उत्पादन चाहिँ गर्नुपर्छ है भनेर चाहिँ मैले चाहिँ यसरी विभिन्न किसिमका घाँसका बोट बिरुवाहरू चाहिँ लगाएर चाहिँ हजुरको स्रोत केन्द्र स्थापना गरेको छु। यसै स्थापना गर्ने क्रममा सुपर नेपियर जातको अति नै मुलायम, हजुरको थोरै समयमा धेरै उत्पादन दिने, उत्पादन दिइसकेको चिज पनि हजुरको कुनै बखत चाहिँ समयअनुसार चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ काट्न सकिएन भने पनि वर्ष दिनसम्म बारीमा हरियै राख्न सकिने, अन्यथा यसलाई चाहिँ लगाएको 3 महिनादेखि प्रयोगमा लिएर आउन सकिन्छ र प्रयोगमा आइसके पश्चात पनि फेरि पुनः 2 महिनामा पटक पटक चाहिँ यसलाई चाहिँ हामीले चाहिँ उपयोग गर्न सकिन्छ।
किनकि मेसिनलाई चाहिँ जरिवाना लाग्यो।
पशुहरूले पनि यसलाई चाहिँ राम्रोसँग चाहिँ मन पराएर खाइदिने, साथै पशुहरूले खाँदाखेरि पनि तपाईँको उत्पादन दुधहरू चाहिँ तपाईँको चाहिँ दुधमा हुने जुन चाहिँ ल्याक्टो फ्याटहरू चाहिँ पहिलाको तुलनाभन्दा अलि बढी नै जाने। त्यसैले म भन्ने गर्छु, जहाँ घाँस त्यहाँ लक्ष्मीको बास, जहाँ घाँस त्यहाँ लक्ष्मीको बास। आमा पनि लक्ष्मी नै हुन्, दिदीबहिनीहरू पनि लक्ष्मी नै हुन् र हामीले पूजा गर्ने गौ पनि लक्ष्मी नै हुन्। त्यसो भएर आम नेपाली दाजुभाइहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने आफ्नै पुण्यभूमिमा दुःख गरौँ, मिहिनेत गरौँ, पशुपालनमा गरौँ, तरकारी बाली गरौँ। केही समस्या, केही चाहिँ सल्लाह सुझाव चाहियो भने म हजुरहरूलाई चाहिँ अहोरात्र हजुरहरूलाई चाहिँ सहयोग पुर्याउन तयार छु।
भाटभटेनीको
साथै कुनै पनि दिनमा तपाईँहरूले चाहिँ जिज्ञासाहरू राख्नुभयो भने पनि
राम्रै पर्दो रहेछ कि यो कोट पनि ट्राई गर्नु।
कति
हजुरहरूको चाहिँ जिज्ञासा मेट्न म तयार छु।
यही कलर मन परेर
हस्, धन्यवाद।
मन परेन?
सानो होइन, कलर मन पऱ्यो तर सानो थियो कि।
तपाईँ लामो समय वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा रहेर पनि काम गर्नुभयो र अहिले आएर यहीँ स्वदेशमै चाहिँ आफ्नै मातृभूमिमा
मलाई सानो भयो नआउँछ
के रहेछ?
घाँस खेती गरिरहनु भएको छ। यहाँले अहिलेसम्म यो घाँस खेतीबाट यहाँको अनुभव कस्तो रह्यो र विदेशमा रहनुहुने, रोजगारीको सिलसिलामा जानुहुने
म 4800 भनेर
48।
साथीहरूलाई के भन्नुहुन्छ? आर्थिक हिसाबले विदेशमै कमाइ राम्रो हुन्छ कि यहीँ आएर पनि घाँस खेती लगायत पशुपालनबाट केही गर्न सकिने देखिन्छ?
200 भनेको यो हामीलाई लागेको सबै ट्राई गरेको यो 3300 लेख्यो होइन।
हजुरले सान्दर्भिक कुरो उठाउनुभयो।
अनि ट्राई गरेको यो पनि मन परेर भाइ राम्रो लाग्यो यो भनेर होइन।
नेपाल आमाका अधिकांश सन्ततिहरू वैदेशिक रोजगारीमा भौतारिरहनु भएको छ।
यो मन परेन भने सानो भयो।
जाँदाखेरिका हजुरको धेरै नै समस्याहरू र त्यहाँ बस्दाखेरिका धेरै नै समस्याहरू झेल्नु पर्दाखेरि म जस्तै उहाँहरूले चाहिँ नेपालमा गएर केही
यसको अरू केही निकाल्यो भने पिसेको यो पिसेको यो
कलर राम्रो
गर्नुपर्छ है भन्ने ठुलो सपना र सोच बटुल्नुहुन्छ।
कलर राम्रो
यो यहाँ ठिक नभएको
यद्यपि नेपाल आइसकेपछि उहाँहरूले त्यस्ता कुराहरू चाहिँ भुल्नुहुन्छ।
हामीले
तर हजुर उहाँहरूलाई म सजेसन, सल्लाह सुझाव के दिन चाहन्छु
यो
त्यो अलिक ठिकै अहिले
भने हामी चाहिँ जसरी विदेशमा चाहिँ आफ्नो पौरख देखाएको थियौँ त्यसरी नै नेपालमा आएर पौरख
7 किलो लगाउनु
7 केजी।
देखाउन सकियो भने हामीले चाहिँ उत्पादनको लागि चाहिँ कहिल्यै पनि डराउन पर्दो रहेछ।
यहाँ आएर 6 केजी 1 केजी
अन्यथा जसरी नेपाल सरकारले
7 केजीमा
कुबेर
युवा स्वरोजगार भनेर विभिन्न कार्यक्रम ल्याएको छु भन्ने एउटा चाहिँ
बिहान के खाने हिउँको
एउटा भान छ नेपालमा, त्यसलाई चाहिँ मैले चिर्दै होइन है, नेपाल
खाजा मैले अनि आयो।
सरकारले जति पनि तपाईँको यस्ता कुराहरू गर्दाखेरि पनि पर्याप्त मात्रामा युवाहरूले चाहिँ सहयोग र सल्लाह पाउन सक्नु भएको छैन।
अनि साँझ 1 घन्टा आधी
ठिक छ, यस विषयलाई पनि हजुर हामी मिलेर एउटा हातेमालो गरेर यसको विषयमा राम्रोसँग उत्थान गरिसक्यौँ भने पक्कै पनि उहाँहरूलाई हामीले झकझगाउन सक्ने अवस्था हुन्छ। र केही गर्छु है भनेर आउनुहोस्, त्यसको लागि मैले भनिसकेँ, जतिखेर पनि म तयार छु। र अहिले हजुरले भनिरहँदा घाँसमा म धेरै नै सन्तुष्टि छु।
पन्ध्रमा छ नि त। ए पवन त उता गयो होइन?
के कारणले भन्नु होला भने मैले आर्थिक हिसाबले पनि घाँस खेतीमा गरेको खेती अनुसारको मैले
पवन हजुर, कहाँ उहाँ टिप्छ त?
टिप्छ क्या दाइ
आम्दानी पनि लिइरहेको छु। साथै मेरो सबैभन्दा ठुलो आम्दानी भनेको आज नेपालभरिका
यो लगभग 1.5-2 किलोमिटर
1.5-2 किलोमिटर उहाँ रोड पुगेर गएर टिप्छ त?
धेरै युवाहरूलाई लगभग हजुरको 600-700
2-3 किलोमिटर
कहाँ 3 किलोमिटरभन्दा बढी छ।
युवाहरूको हातमा चाहिँ यो घाँसको बिरुवाहरू पुर्याइसकेँ।
तपाईँ कहाँसम्म टिप्नु भन्दा यो त्रिपुरसम्म कमलपोखरी पुग्ने बाटो लिएसम्म अलि ओह्रालोसम्म पुग्यो।
र मेरो मान्यता पनि के छ भने आज नेपालमा घाँस व्यवसायीहरूले चाहिँ धेरै ठगी गरिरहनु भएको
पवन त उता गएको होला है।
एकैछिन दाइ अघि यो
अवस्था देख्दाखेरि होइन है, अब चाहिँ सजग गराउनु पर्छ उहाँहरूलाई पनि भन्ने चाहिँ मेरो एउटा अवधारणा छ।
पवन उसित गयो होइन, सुमनसित त्यो प्रिन्ट गर्ने ठाउँ।
मैले चाहिँ न्यूनतम मूल्य राखेर घाँसका बोट बिरुवाहरू दिएको छु।
काम भइरहेको नि
त्यो घाँसको बोट बिरुवाहरूले उहाँको राम्रो जीवनस्तर
राम्ररी
अहिले त भयो धेरै।
उकासिन्छ भन्ने चाहिँ मलाई चाहिँ एकदम भित्री आत्माबाट लागिरहेछ।
अब अहिले छैन, अहिले के गर्ने? अब यसको यो डिभाइस पनि बोकेर जानुपर्छ कि त्योसँग गएर चाहिँ डिभाइस पनि बोकेपछि डिस गर्न जानु पऱ्यो कि आएर दिने।
र मिहिनेत गर्नुहोस्, पक्कै पनि हुन्छ। अन्यथा मबाट लिएर गएको बोट बिरुवाहरू केही समय चाहिँ आएन भने अथवा गल्ती भयो भने मलाई सुझाव र सल्लाह दिनुहोला।
पवनको धेरै त्यही त रिसिभर होला नि त, काहीँ न काहीँ त राखेर
अथवा त्यस्तो अवस्था आयो भने हजुरहरूलाई मैले निःशुल्क पनि उपलब्ध गराउँछु।
यिनीहरूकै हो फ्रिक्वेन्सी, यिनीहरू ट्राभलिङ रेडियो अनि बोकेर गयो भइहाल्यो नि।
साथै मैले भनिरहेको छु, राज्यको अनुदान लिन्न, राज्यलाई अनुदान दिन्छु भन्नु मेरो तात्पर्य नै यही हो। म आफूले राज्यको कुनै पनि अहिलेसम्म चाहिँ मैले चाहिँ
लगाएर
एक एक लाख सबै तपाईँले
कुनै पनि अनुदानको उसमा चाहिँ लागेको छैन। अनुदानमा विश्वास नगर्नुहोस्, आफ्नो 10 निङ्ग्रा खियाएर आफ्नो कर्ममा विश्वास गर्नु, पक्कै पनि सफलता हजुरहरूले हासिल गर्न सक्नुहुन्छ।
फ्रिक्वेन्सी टिप्दो रहेछ यही त होला नि।
टाढा टाढा कनेक्ट गर्नलाई तपाईँले
भर्खरै घाँस खेती सुरु गर्नुहुने र चाहिँ घाँस खेतीको बारेमा राम्रो ज्ञान नभएका कृषकहरूलाई चाहिँ यहाँले के कुरामा चाहिँ ध्यान दिँदा घाँस खेती सफल हुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
अर्को
सबैभन्दा पहिला त हामीले कुन ठाउँमा घाँस लगाउने हो त्यसको लागि चाहिँ जमिनको छनौट गर्नु पर्यो। जमिन छनौट गर्दाखेरि हामीले सिँचाइको व्यवस्था छ कि छैन त्यसको चाहिँ हामीले चाहिँ पहिला चाहिँ ठहर गर्नु पर्यो।
काम त काम गरेर
सिँचाइ व्यवस्था नभएको ठाउँमा हामीले कुनै पनि कृषि प्रयोजनका कार्यहरू गर्न सक्दैनौँ। अन्यथा सिँचाइको लागि हजुरहरूको सुविधा भएन भने हजुरको नजिकैको वडा कार्यालयमा गएर हजुरहरूले चाहिँ निवेदन राख्नुहोस्। त्यहाँबाट चाहिँ सुनवाई भएन भने मलाई चाहिँ एकचोटि चाहिँ खबर गर्नुहोस्। त्यसको लागि सल्लाह सुझाव के कसो अवस्था रहेछ म बुझ्ने प्रयास गर्छु।
यो लिएर गएको लिएर आउँथ्यो
जहाँसम्म लाग्छ अहिले चाहिँ नेपाल सरकारको गाउँ गाउँमा चाहिँ बस्ती बस्तीमा चाहिँ हजुरको यो सम्पूर्ण सुविधाहरू चाहिँ पहुँचहरू पुर्याउने एउटा लक्ष्य अघि बढिरहेछ।
के हुन्छ भने अस्ति आउनु त्यतिखेर आउनु भन्नुभयो अनि आफ्नो
ढिला होला, सम्भवतः आउने क्रम चाहिँ चलिरहेछ। हजुरहरूले सिँचाइको राम्रो व्यवस्थापन
तपाईँले
एक दिन त जोड्दै भएन।
पहिला सुरुवात गरेर अनि आफ्नो जोस चाँड चाहिँ त्यसमा मिसाउन सक्छु है भनेर चाहिँ
मान्छे त मैले
पछि खाइदियो त, खाना खाइदियो त्यो त दुध नै जोड्यो भने 1500को खाना खाएको छैन, सबै पुऱ्याएको थियो।
अघि बढ्नुहोस्। त्यसको लागि चाहिँ उपयुक्त हुने चाहिँ मैले ठानिरहेको छु।
हस्, धन्यवाद यहाँलाई।
हस् हजुरलाई।
बाहिर निक्लिँदै।